सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा नेपाल विद्युत प्राधिकरणको मिटर रिडिङ र सिनियर मिटररिडर र सुपरभाइजरको लागि चाहिँ प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँको मागलाई मध्यनजर गर्दै हामीले महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका थियौँ। हामीले प्रास, बिनी, खरिदार लगायत आज पुनः विद्युतको प्रश्न हाल्न गइरहेका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। आर्थिक सर्वेक्षण 2075-76 अनुसारको केही प्रश्न रहेका छन्। विद्युतको पहुँचमा रहेको जनसङ्ख्या कति पुगेको छ? यो चाहिँ आर्थिक वर्ष 75-76 को हो। यो 77.8। विद्युत पहुँच कम भएको प्रदेश कुन हो? कर्णाली प्रदेश 27.03। आर्थिक सर्वेक्षण 2075-76 अनुसार कुल विद्युत उत्पादन कति भएको छ? 1142 मेगावाट। नेपाल विद्युत प्राधिकरणबाट विद्युत उत्पादन कति मेगावाट भएको छ? 561। निजी क्षेत्रबाट विद्युत उत्पादन कति मेगावाट भएको छ? 522 मेगावाट। वैकल्पिक ऊर्जाबाट विद्युत उत्पादन कति भएको छ? 59 मेगावाट। यो चाहिँ आर्थिक सर्वेक्षण 2075-76 को अनुसार हो। यसैगरी सबैभन्दा बढी विद्युत उत्पादन भएको प्रदेश कुन हो? गण्डकी प्रदेश। राष्ट्रिय गौरवका जलविद्युत आयोजना कतिवटा छन्? 3वटा। खिम्ती खोलाबाट कति विद्युत उत्पादन गरिएको छ? 60 मेगावाट। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 8 जना। चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? रसुवा। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ जलविद्युत आयोजना हो। फर्पिङ जलविद्युत आयोजना। फर्पिङ जलविद्युत आयोजनाबाट कति विद्युत उत्पादन गरिएको थियो? 500 मेगावाट। फर्पिङ जलविद्युत आयोजना कुन प्रधानमन्त्रीको कालमा भएको थियो? चन्द्र शमशेरका पालामा। राष्ट्रिय गौरवका जलविद्युत आयोजना 3वटा। खिम्ती खोलाबाट विद्युत 60 मेगावाट। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा कतिजना सदस्य रहन्छन्? 8 जना। विद्युत पहुँच कम भएको प्रदेश कुन हो? कर्णाली प्रदेश 27.03%। नेपाल विद्युत प्राधिकरणबाट विद्युत उत्पादन कति मेगावाट भएको छ? 561 मेगावाट। निजी क्षेत्रबाट 522, वैकल्पिक ऊर्जाबाट 59 मेगावाट विद्युत उत्पादन भएको छ। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना हो। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा नेपाल विद्युत प्राधिकरणको मिटर रिडिङ र सिनियर मिटररिडर र सुपरभाइजरको लागि चाहिँ प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँको मागलाई मध्यनजर गर्दै हामीले महत्त्वपूर्ण।